Hot News Express.
दलहरू प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि व्यस्त छन्। तालमेल, पार्टी एकीकरण, सहकार्यका लागि दलहरूको छलफल जारी छ। यही बेला प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसलाई विजयी बनाउन पार्टीका सम्पूर्ण नेता कार्यकर्तालाई निर्देशन दिएका छन्।
Hot News Express.
प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र, राष्ट्रियता र लोकतन्त्रलाई नै खतरामा पर्न नदिन पनि आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस विजयी हुनुको विकल्प नरहेको दावी गरेका छन्। नेपाल विद्यार्थी संघले समसामयिक सन्दर्भमा गरेको राष्ट्रिय प्रशिक्षण कार्यक्रम मंगलबार काठमाडौँमा उद्घाटन गर्दै देउवाले निर्वाचनमा कांग्रेसलाई विजयी गराउने पनि जुझारू र गतिशील भएर जनतासँगको सम्बन्धलाई अझै घनिष्ठ बनाउन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। प्रधानमन्त्री देउवाले कांग्रेसले चुनावमा हारे मुलुकको लोकतन्त्र नै खतरामा पर्ने चेतावनी समेत दिए। देउवाले मुलुकमा कम्युनिस्ट शासन आए सर्वसत्तावाद सुरु हुने र जनताको बोल्ने लेख्ने अधिकार समेत हनन हुने दावी समेत गरे।
नेपाली काङ्ग्रेस माथिको आक्रमण नेपाली काङ्ग्रेसलाई पित्याउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, त्यसबाट नेपाली काङ्ग्रेस देशलाई नै एउटा ठुलो सङ्कटमा दोहोऱ्याएर हराउने कुरा भएको छ। त्यसैले खास गरी भोलिका नेताहरू तपाईँहरूको हातमा देश र विदेशमा लागेको छ। त्यसकारण चाहिँ तपाईँहरू हामीभन्दा बढी जुझारु भएर जनसम्पर्क बढाएर जनताको मन जितेर हाम्रो पार्टीलाई विजय गराउनु पर्छ। नेपाली काङ्ग्रेस विजय भएको खण्डमा नेपालको लोकतन्त्र आश्वस्त भएर आउँछ, राष्ट्रियता पनि बचेर आउँछ।
कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्रको रक्षाका लागि पनि कांग्रेसले चुनाव जित्नै पर्ने दावी गरे। उनले कम खर्चमा चुनाव गरेर लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी पूरा गर्न नेपाल विद्यार्थी संघका नेतृत्वलाई निर्देशन पनि दिए।
पैसाको राजनीतिले हामीलाई समाप्त गर्न लागेको छ। त्यसबाट हामीले लोकतन्त्रलाई बचाउनुपर्छ, हामीलाई पनि बचाउनुपर्छ। यो अभियानलाई तपाईँहरूले विशेष ध्यान दिएर तपाईँहरूले एउटा भोलिन्टियर बनेर देशभरिको नेपाल विद्यार्थी सङ्घ, तपाईँहरूको प्रत्येक जिल्ला शाखा, तपाईँको प्रत्येक चाहिँ इकाइ शाखा, युनिटहरू, गाउँ गाउँका कमिटीहरू यही दिशामा, यही कार्यशैलीमा, यही भोलिन्टियरिङ एउटा स्वयंसेवकको रूपमा लोकतन्त्रका स्वयंसेवक, लोकतन्त्र रक्षाको लागि यो स्वयंसेवक चाहिँ हामी जनता हौँ, हामी स्वयंसेवी, हामी बिना चाहिँ खर्च, हामी चाहिँ भोक भोकै भने पनि लोकतन्त्र जोगाउने अभियानमा हामी लाग्छौँ भनेर तल सबै निकायलाई तपाईँहरूले परिचालन गर्नुहोला।
कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा कम्युनिस्टहरूलाई परास्त गरेर मुलुकको लोकतन्त्रलाई सुदृढ बनाउने दायित्व पूरा गर्न नेपाल विद्यार्थी संघको नेतृत्वलाई निर्देशन दिए।
आउँदो निर्वाचनमा तपाईहरू नेविसंघका साथीहरूले एकजुट भएर, जसरी अहिले भर्खरै हाम्रो सभापतिज्यूले, प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपाली कङ्ग्रेस अब एक भएको छ, तपाईहरू पनि एक भएर आउँदो निर्वाचनमा कम्युनिस्टहरूलाई परास्त गर्नलाई तपाईहरूको भूमिका म हेर्न चाहन्छु।
कार्यक्रममा नेपाल विद्यार्थी संघका नेताहरूले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा एकताबद्ध भएर कांग्रेसलाई विजयी बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। ABC reporter Sapna Thami, Kathmandu.
Hot News Express.